नमस्कार, सिक्किम पोडकास्टको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको हाम्रो अतिथि हुनुहुन्छ रुद्र पौडेल।
सिक्किम पडकास्टको आजको अङ्कमा कविता शर्मासँग चर्चामा हुनुहुन्छ वरिष्ठ साहित्यकार अनि राज्यको सम्मानित बुद्धिजीवीहरूमध्ये एक रुद्रप्रसाद पौडेल। 1951मा जन्मेका गान्तोक निवासी रुद्रप्रसाद पौडेलले आफ्नो जीवनमा राज्य सरकार अन्तर्गत विभिन्न पदहरूमा रहेर राज्यलाई आफ्नो योगदान दिइसकेका छन् भने साहित्य क्षेत्रमा पनि उनको त्यतिकै योगदान रहिआएको छ। नेपाली अनि संस्कृतमा एमए गरेका पौडेलले शिक्षकको रूपमा आफ्नो करियर सुरु गरेका हुन् भने लेक्चरर नाम्चे सरकारी कलेजका प्रिन्सिपल हुँदै 2011मा एचआरडिडीका प्रिन्सिपल डिरेक्टरको पदमा पुगी सेवानिवृत्त भएका हुन्। टिस्टा बगिरहेछ, कथा कल्पना र हराएको मान्छे जस्ता उनका कैयौं कृतिहरू प्रकाशित भइसकेका छन् भने सिक्किम साहित्य परिषद जस्तो प्रतिष्ठित संस्थालाई अध्यक्षको रूपमा नेतृत्व दिइसकेका पौडेल संयुक्त राज्य अमेरिकाको नारोपा युनिभर्सिटीमा सिक्किमे भाषा अनि संस्कृति विषय भिजिटिङ प्रोफेसर पनि रहिसकेका छन्। राज्य, राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरका पुरस्कारहरूले सम्मानित भइसकेका पौडेल साहित्यमा उनको योगदानको लागि भानु पुरस्कारले पनि सम्मानित भइसकेका छन्। यो वर्ष सिक्किमले भारतको एक राज्य भएको 50 वर्षको वर्षगाँठ मनाइरहेको बेला राज्यले यतिको वर्षमा गरेको प्रगति र अझै तय गर्नुपर्ने माइलखुट्टी विषय आजको विशेष चर्चा रुद्रप्रसाद पौडेलसँग।
सर, तपाईलाई स्वागत छ है।
धन्यवाद।
आजको हाम्रो विशेष चर्चा रहेको छ भारतको एउटा ठुलो देश भारतको अभिन्न अङ्ग भएको सिक्किम 50 वर्ष पुगेको छ है। धेरै विकासको पाइला खुड्किलो पार गरिसकेको छ सिक्किमले र तपाईँ एकजना वरिष्ठ नागरिक हुनुहुन्छ, एकजना विद्वान, सिक्किमेली समाजको एकजना विद्वान पनि हुनुहुन्छ। यो 50 वर्षलाई तपाईँ कसरी सम्झिनुहुन्छ र भारतको एउटा अङ्ग बनिँदा, सिक्किम एउटा भारतको अङ्ग बनिँदा तपाईँ कति वर्षको हुनुहुन्थ्यो, कस्तो स्थिति थियो र के देख्नुभएको थियो तपाईँले?
यो सिक्किम भारतको 22औं राज्य बनिँदा हामी विद्यार्थी थियौँ। म त्यति बेला भर्खरै पढ्दै थिएँ। एमए पार्ट 1 को एक्जाम दिएर म आएको थिएँ घरमा र आन्दोलन सुरु भयो। त्यसभन्दा अगाडिको समाज, त्यसभन्दा अगाडिको सिक्किम प्राय प्राय धेरै पछाडि थियो। यहाँ स्कुल कलेजहरू थिएनन्, त्यसैले गर्दा हामीले पढ्न बाहिर जानु पर्यो, जसको नतिजा के भयो भने सर्वसाधारणले पढाइतिर ध्यान दिन सकेन। जो सक्षम थियो उसले मात्रै बाहिर गएर पढेर आयो। एउटा त्यो कुरा पहिलाको थियो। एउटा कुरा अहिलेभन्दा त्यति बेलाको प्राचीन सिक्किमको चाहिँ के थियो भनेदेखि मान्छे स्वावलम्बी थिए, आफै खेतीपाती गरेर, गोठ पालेर, उन्नति गरेर जसरी भए पनि आफैले आर्जिएको आफू खान्थे, कसैमाथि आशा गरेर बस्दैनथे। अर्को कुरा, सरकारलाई तिरो तिर्थे, सरकारले विकासको काम गर्थ्यो, राजाको सरकार थियो, विकासको काम गर्थ्यो। तर जनसाधारणलाई जुन आजको परिस्थितिमा आजको सरकारमा यो अन्न दिने, लुगाफाटा दिने, केटाकेटीहरूलाई स्कुलको युनिफर्म दिने, किताबहरू दिने इत्यादि जस्ता व्यवस्थाहरू त्यति बेर थिएनन्। जम्मै कुरामा खर्च आफै गर्नुपर्थ्यो। तर जनसङ्ख्या कम्ती थियो, ठाउँ मनग्गे थियो, पुग्थ्यो। त्यसले गर्दा सिक्किमभरिका मान्छेहरू मेहनत गरेर, परिश्रम गरेर, खेतीपाती गरेर अगाउँजी खान्थे। पैसा, रुपियाँ पैसा उनीहरूसँग हुँदैन थिए, तर खाना लाउनको दुःख उनीहरूलाई थिएन। त्यस्तो किसिमको सिक्किम थियो। हामीले पढ्दाखेरि पनि यहाँ कलेजहरू नहुँदाखेरि हामी त बाहिर गएर पढ्नु पर्यो। त्यति बेला हामी पढ्दाखेरि हामी फरेन स्टुडेन्ट्स भनेर त्यहाँ फरेन होस्टेलतिर बस्थ्यौँ। फरेनर्सहरूको होस्टेलमा हामीलाई बस्न दिइन्थ्यो र कतिवटा नियमहरू थिए, जस्तो एनसिसी त्यहाँ कलेज युनिभर्सिटीमा पढ्नेहरूलाई कम्पलसरी थियो इन्डियनहरूलाई, किनभने चाइनासँग त्यति बेरको लडाइँ झगडा भारतको के थियो, त्यसले गर्दा भारतीय विद्यार्थीहरूलाई चाहिँ एनसिसी कम्पलसरी थियो, हामीलाई कम्पलसरी थिएन, किनभने हामी फरेनर थियौँ। यस्तै किसिमको व्यवस्था थियो। र अहिले र त्यति बेलाको सिक्किम तुलना गर्दाखेरि धेरै आकाश पातालकै भिन्नता आउँछ।
यसमा हामी चर्चा गर्छौँ है। जस्तै तपाईँले स्वावलम्बी थिए त्यति बेलाका मानिसहरू, सिक्किमवासीहरू भन्नुभयो नि त। यदि उहाँहरूकोमा यस्तो हुन्छ नि, मानिसहरूकोमा बेसी अप्सन भयो भने मानिसहरूले सजिलो अप्सन खोज्छन् नि त। जस्तै अहिले एउटा मनोरञ्जनकै कुरा गरौँ भने पनि जस्तै पहिला एउटा दूरदर्शन मात्रै हुँदाखेरि मानिसहरूले त्यसमै निर्भर भएर त्यसमा जे देखाइन्थ्यो त्यही हेर्थ्यो भने आज हजारौँ किसिमको यो मनोरञ्जनको साधनहरू निस्केकोले गर्दाखेरि पनि यो मनोरञ्जनको ठाउँ त मानिसहरूको एउटा आफ्नो चोइसमा भएकोले गर्दा त्यस्तै एउटा गरी खानु खटी खानुको लागि पनि सायद त्यतिखेरका मानिसहरूलाई अरू अप्सन नभएर स्वावलम्बी भएका हुन् र अहिले चाहिँ धेरै अप्सन भएर त्यो जुन मेहनत गर्नेदेखि अलग भएको जस्तो लाग्छ तपाईँलाई?
त्यसो पनि हो। अनि अर्को कुरा चाहिँ मान्छेको बौद्धिक परिवेश कस्तो किसिमको हुन्छ त्यो बौद्धिक परिवेशमाथि पनि निर्भर गर्छ। र त्यस बेलाका सिक्किमे मानिसहरू जो जति थिए उनीहरूको बौद्धिक परिवेश चाहिँ आफूले खानु, छरछिमेकीसँग राम्रो सम्बन्ध राख्नु, छोराछोरीहरूलाई अगाउँजी खान दिनु, नाङ्गो नराख्नु, यति मात्रै थियो। त्यसदेखि परतिरपट्टि यो नयाँ अन्वेषण गर्नु, नयाँ खोजी गर्नु, पढ्नु, लेख्नु इत्यादिहरूको यहाँ व्यवस्था थिएन। अनि अर्को कुरा चाहिँ जुन आज अघि नै भन्नुभयो यो मनोरञ्जनका साधनहरू, मनोरञ्जनको त त्यति बेला साधनै थिएन सिक्किममा। उही गाउँमा भेला भएर खलेगरामा सेलो हान्नु र त्यही गाउँ बस्तीमा डन्डी बियो खेल्नु, नानीहरूले पनि धुलो माटो खेल्नु, त्यस्तो मात्रै थियो। कुनै मनोरञ्जनका साधनहरू थिएनन्। इभन सिनेमा हल गान्तोकमा मात्रै थियो हामी स्टुडेन्ट हुँदाखेरि, अरूतिर कहीँ थिएन। अनि त्यो सिनेमाको टिकट पाउनका लागि बडा लडाइँ गर्नु पर्थ्यो। र यस्तो
तपाईँले एजुकेसनको कुरा गर्नुभयो र हामी तपाईँसँग बेसी किनभने तपाईँ शिक्षाको क्षेत्रबाट हुनुहुन्छ, एउटा टिचर पनि हुनुहुन्छ। तपाईँकै एजुकेसनको कुरा गर्नुपर्दा तपाईँले एजुकेसन जुन चाहिँ स्कुली एजुकेसन चाहिँ सिक्किम देशमा लिनुभयो कि सिक्किम राज्यमा लिनुभयो?
सिक्किम देशमा लिएँ मैले त। मेरो स्कुले शिक्षा चाहिँ सिक्किम देशमा लिएको हो। र त्यति बेलाको हाम्रो सिक्किमको राष्ट्रगीत पनि यहाँलाई सुनाइराखौँ। हामी दिनैपछि गाउँथ्यौँ, सिक्किम जननी गर्छौँ पुकार, गर्छौँ पुकार, गाउँछौँ जय जयकार। यो चाहिँ हाम्रो राष्ट्रगीत थियो र त्यो त्यति बेला गाइन्थ्यो। आज जुन चाहिँ नानीहरूले जनगण मन गाउँछन् त्यो ठाउँमा चाहिँ त्यो गाइन्थ्यो।
भनेपछि तपाईँले प्राइमेरी एजुकेसन या स्कुल एजुकेसन यता लिए भए पनि तपाईँको फर्दर एजुकेसन चाहिँ तपाईँले बाहिर, सिक्किम बाहिर गर्नुभयो।
बाहिर गरेँ, सिक्किम बाहिर गरेँ मैले कालिम्पोङमा, त्यसपछिबाट बनारसमा गएर मेरो शिक्षा।
जस्तै तपाईँले एउटा कुरा भन्नुभयो, जस्तै पहिला पुगिसरी मानिसहरूले दुःख गरेर आफ्नो परिवारलाई खाना पुग्ने थियो, छरछिमेकमा मिलेर बसेको थियो र पनि एजुकेसन चाहिँ थिएन त्यति बेला। हायर एजुकेसन जो पढ्न चाहन्थे र त्यसले गर्दा नै अब एउटा एजुकेसनको खोजीमा बाहिर गएर जो पढेर लेखेर आएकाहरूले एउटा सिक्किममा पनि एजुकेसन हुनुपर्छ, यसको बढावा हुनुपर्छ भन्ने जुन कुराहरू उठ्यो नि त, जस्तै अब त्यही खोजीमै त्यही एजुकेसनको या एउटा विकासको खोजीमा एउटा देशसँग एउटा अभिन्न अङ्ग बन्यो सिक्किम है।
हजुर हजुर
र त्यस पश्चात जुन चाहिँ 50 वर्षको जुन यो सरकार, विभिन्न सरकारहरू चलिरहेको छ नि त है, प्रथम सरकारकालमा एजुकेसनको क्षेत्रमा के कस्तो विकास भयो जस्तो लाग्छ? किनभने तपाईँ जब स्टेट हुँदाखेरि, जब राज्य बनिँदाखेरि तपाईँ एकदमै युवा हुनुहुन्थ्यो, एकदमै जागरुक युवा, बाहिरबाट पढेर आएर देखेको बाहिरको दुनियाँ र सिक्किमलाई हेर्न सक्ने तपाईँकोमा क्षमता बढिसकेको तपाईँ एउटा युवा हुनुहुन्थ्यो।
हजुर।
कस्तो प्रकारको एजुकेसनको क्षेत्रमा काम भयो त्यस बेला?
त्यो मर्जरभन्दा अगाडि सिक्किमका केही मानिसहरू जो अलिकति प्रबुद्ध थिए उनीहरूले गाउँ गाउँबाट साना साना आफ्नै आफ्नो आफ्नै सिरु, बाँस इत्यादिहरू ल्याएर स्कुलहरू खोलेका थिए र त्यहाँनिर टिचरहरू पनि उनीहरूले आफै धान, मकै, अलैँची, कोदो इत्यादि तिरेर त्यसलाई खाने वर्षभरिको बन्दोबस्त मिलाएर त्यस्ता टिचरहरू एपोइन्टमेन्ट गरेका थुप्रै स्कुलहरू थिए, त्यो कमिटीले चलाउँथ्यो। र मर्जर फर्स्ट यो मर्जरभन्दा अगाडि र सरकारले 9-10 वर्ष पछाडि त्यस्ता स्कुलहरूलाई रेकग्नाइज गर्थ्यो र एकजना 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 दुईजना टिचरहरू दिन्थ्यो।
फर्स्ट गभर्मेन्टमा
तर सबैतिर त्यस्ता पुग्दैन थियो। चारवटा डिस्ट्रिक्टमा चारवटा हाई स्कुलहरू थिए र यहाँ गर्ल्स स्कुल एउटा थियो, अरू त्यस्ता हाई स्कुलहरू थिएनन्। ठाउँ ठाउँमा जुनियर हाई स्कुलहरू थिए, तर त्यो पनि धेरै गाउँको बिचमा एउटा जुनियर हाई स्कुल र गाउँ गाउँका साना नानीहरूलाई ध्यानमा राखेर त्यस्ता स्कुलहरू खोलेका थिए जो चाहिँ चित्राले बारेर फलाकहरूले बारेर सिरुले छापेर भुइँमा लिप्ने प्राथमिकता दिएको थियो।
प्राइमेरी एजुकेसनलाई प्राथमिकता दिएको थियो पहिल्यैदेखि। ओके,
त्यहाँदेखि पछाडि चाहिँ अब यो मर्जर पछाडि चाहिँ पहिला सरकारले एजुकेसन लाइनमा के गर्यो भने त्यस्ता स्कुलहरू जो कमिटीले चलाइराखेका छन् तिनीहरूमा भाइबल जो चाहिँ आवश्यक छ त्यस्ता ठाउँका स्कुलहरू चाहिँ हेरेर तिनीहरूलाई सरकारी मान्यता दिन थाल्यो। सरकारी मान्यता दिएपछि 30 स्कुलमा सामान्य च्यादरहरू दिने, त्यो सिरुले छापेका ठाउँमा च्यादरहरू दिने, एउटा एउटा शिक्षक दिने र केही फर्निचर किन्ने अथवा केही गर्ने अलिअलि खर्चहरू दिन थाल्यो र सहयोग सुरु भयो। त्यसलाई गभर्मेन्ट एडेड स्कुल भनेर भन्न थाले। त्यसपछिबाट बिस्तारै बिस्तारै सरकारले के गर्यो भने स्कुललाई अपग्रेडेसन गर्दै जोइन्ट डाइरेक्टर त्यति बेला डाक्टर जाङ्गिरा भन्ने थिए, तिनलाई लगाएर कतिवटा स्कुलहरू चाहिँ अपग्रेड गर्न लायकका छन्। प्राइमेरी स्कुलबाट जुनियर हाई स्कुलमा, जुनियर हाई स्कुल चल्दै गरेका ठाउँबाट हाई स्कुल बनाउने, हाई स्कुल चल्दै गरेका ठाउँबाट हायर सेकेन्ड्री बनाउनु पर्ने, त्यहाँको जनताको माग, त्यहाँका विद्यार्थीहरूको जरुरतलाई हेरेर गर्ने भनेर त्यो पहिलो सरकारले त्यो काम गर्यो र धेरैवटा स्कुलहरू अपग्रेडेसन गर्यो।
त्यो काम गर्यो।
तर सरकार चलाइको प्रसङ्गमा स्कुलहरूलाई स्ट्यान्डर्डाइज गर्ने, अलिकति राम्रो बनाउने चाहिँ दोस्रो सरकार भण्डारीले
म यो प्रश्न गर्न आँटेको थिएँ।
लिड गरेको सरकारले चाहिँ पहिलो यहाँ एउटा कुरा के देख्छु भने पहिलो सरकार जब भयो त्यति बेला इमर्जेन्सी पनि लाग्यो र हाम्रा नेताहरू जान्ने पनि थिएनन्, सरकार कसरी चलाउनुपर्छ भन्ने सिपालु कोही पनि थिएनन्। अनि त्यसमा साँच्चै भनौँ भने पढे लेखेकाहरू पनि कमी थिए र जसरी तसरी त्यो सरकार चल्यो। केन्द्रबाट आएका ओएसडीहरूले उनीहरूलाई गाइड गरे, के के गरेर चल्यो। 5 वर्ष चल्नु थियो, चल्यो, 6 वर्ष पनि चल्यो। दोस्रो सरकार जब भण्डारीले नेतृत्व गरेको सरकार सुरु भएपछि चाहिँ यहाँनिर विकासको कार्य त्यहाँदेखि सुरु भयो। उनको टाइममा त्यस्ता स्कुलहरूलाई कम्ती लागतमा बनिने किसिमका आवश्यकताहरू पुरा गरेर ती स्कुलहरू बनिए अनि बाटाघाटाहरू बनिए, अफिसहरू इस्टाब्लिस भए। धेरै कुराहरू चाहिँ भण्डारीले शासन गर्न थालेपछि उनको नेतृत्वमा भएको सरकारले धेरै कुरामा नयाँ विकास ल्याएर साँच्चै भनौँ भने अब अन्यथा नहोस्, साँच्चै भनौँ भने कतिपय कुराहरू त अहिले पनि यो 30 वर्ष 35 वर्ष नाग्यो भण्डारीको सरकार गएको, ती उनले गरेका कतिवटा कुराहरू अहिले पनि लोकप्रिय जनप्रिय भएका छन् र तिनीहरू अझै पनि चलिरहेका छन्। जबकि कतिवटा चिज बनिन्छन्, 10 वर्षमा भत्किन्छ, के गर्छ, तर त्यस्तो नभएर राम्रा राम्रा चिजहरू उनले सुरु गरेका छन् र साँचो प्रजातान्त्रिक उसमा व्यवस्था
तीमध्येमा कसैको नाम लिनु चाहनुहुन्छ के जस्तै लोकप्रिय कामहरूमा?
लोकप्रिय कामहरू जस्तो स्कुलहरू, कलेजको इस्टाब्लिसमेन्ट, कलेज तादोङ कलेज उनकै समयमा भएको हो, जो चाहिँ अहिले सिक्किमको प्रिमियर कलेज भएको छ। र त्यस्तै अरू कतिपय यस्ता चिजबिजहरू छन् जो अफिस सेक्रेटेरिएट त्यति बेर पुरानो टासिलिङ सेक्रेटेरिएट बडा सानो थियो, त्यो ठुलो सेक्रेटेरिएट उनकै टाइममा बनिएको हो। फरेस्टको सेक्रेटेरिएट उनकै टाइममा बनिएको हो। यस्ता धेरैवटा दिगा अनि डिस्ट्रिक्ट अफिसहरू नाम्चीमा भयो, गेजिङमा भयो, यिनीहरू सबै उनकै टाइममा बनिएका हुन्। ती भवनहरूले अहिलेसम्म स्टेटको इज्जत राखी छोडेको छ र
भनेपछि जब राज्य बनियो, एउटा अभिन्न अङ्ग बन्यो सिक्किम है, शिक्षाको क्षेत्रमा प्रत्येक सरकारकालमा विकास हुँदै गएको तपाईँको अनुभव छ है।
हजुर विकास हुँदै गयो। हजुर,
जस्तै तपाईँले भण्डारी सरकारकालको यो महत्त्वपूर्ण यो जुन विकासको कुराहरू गर्नुभयो, त्यस पश्चात 15 वर्षको उहाँको सरकार चलेपछि फेरि भूतपूर्व मुख्यमन्त्री पवन चामलिङको सरकार आयो। त्यस समयमा पनि धेरै उहाँहरूले पनि कुरा गर्ने हुन्छ है, धेरै विकास भयो एजुकेसनको क्षेत्रमा भनेर।
उहाँको टाइममा पनि त्यसरी के भयो भनेदेखि जस्तो कलेजहरूको विकासमा नाम्चीमा नयाँ कलेज बन्यो उहाँको टाइममा, रिनोकमा नयाँ कलेज बन्यो, गेजिङमा नयाँ कलेज बन्यो, अनि संस्कृत महाविद्यालय एउटा कलेज बनियो।
के के भयो तपाईँको?
यसरी एजुकेसनमा धेरै नै कामहरू भए। तर एउटा कुरा चाहिँ यो सँगसँगै हामीले याद गर्नुपर्ने कुरा, त्यति बेर भुल गर्दै गयौँ, स्कुलहरू बनिए, टिचरहरूको एपोइन्टमेन्ट भयो, तर क्वालिटीमा चाहिँ ठाउँ ठाउँमा हामी कम्प्रोमाइज गऱ्यौँ। त्यो जुन किसिमको
जति शिक्षाको इन्स्टिट्युट बढ्दै गयो क्वालिटीमा कम्प्रोमाइज हुँदै गयो।
क्वालिटीमा कम्प्रोमाइज हुँदै गयो, त्यसले गर्दाखेरि नम्बर अफ स्टुडेन्ट्स नानीहरूको सङ्ख्या त बढेर गयो, तर जुन किसिमले सिक्किम मर्जर हुनुभन्दा अगाडिका विद्यार्थीहरू, त्यति बेरको बहिनीलाई एउटा कुरा के भन्न सक्छु भनेदेखि क्लास 8 सिक्किममा पास गरेर गएको विद्यार्थीले त्यो अर्को ठाउँमा गएर 9मा एडमिसन लिँदाखेरि त्यसले अवश्य नै फर्स्ट डिभिजन ल्याउँथ्यो फाइनल उसमा।
पहिला
किनभने अनि त्यहाँ पढाउने मान्छे, हामी बाहिर पनि गयौँ, बनारसतिर म पढेँ, अरू मेरा साथीहरू थुप्रै दिल्लीमा पढे, बम्बईमा पढे, बनारसमा पढे, कहाँ कहाँ पढे, ती सबै साथीहरूको राम्रो पोजिसन, कुनै पनि सेकेन्ड डिभिजन आएन। किनभने पहिलाको बेसिक जुन चाहिँ फाउन्डेसन एजुकेसनको एजुकेसनल फाउन्डेसन चाहिँ सिक्किमको त्यति बेर बडा सुन्दर थियो।
जब राज्य बन्यो नि तब जुन एजुकेसनको क्षेत्रमा एजुकेसनकै लागि नै एउटा माग भएकोले गर्दा पनि राज्य बनेको कुरा आज हामी चर्चा गरिरहेका छौँ है। र त्यस समय सिक्किममा पढे लेखेका थिएनन् है, धेरै कम थिए, जो सक्षम थिए उहाँ बाहिर राज्य बाहिर सिक्किम बाहिर गएर उहाँहरूले एजुकेसन लिएका थिए र पढाउने मान्छेहरूको कमी भएकोले गर्दाखेरि चाहिँ धेरै विशेष गरी साइन्स है म्याथ्स पढाउनेहरू साउथ इन्डियाबाट लिएर आएको र अरू सब्जेक्टहरू पनि अन्य राज्यहरूबाट लिएर आएको भनेर सुन्ने गरेको र हामीले पढ्दाखेरि पनि हामीलाई पढाउने शिक्षकहरू त्यस्ता हुने गर्थे।
हजुर, कमी थियो। हजुर
म्याथ साइन्समा चाहिँ साउथ इन्डिया या बङ्गाल क्षेत्रबाट।
हजुर।
यो यसमा तपाईँ के भन्न चाहनुहुन्छ? यो तपाईँसँगै पनि त्यस्ता साथीहरू भेट भयो कि भएन?
त्यसमा चाहिँ के भयो भनेदेखि एक दुईवटा कुरा अब सरकारले गल्ती गर्यो हामीले भन्न मिल्दैन, तर अब समाजले नै भनौँ या जम्मैले हामीले के देख्यौँ भनेदेखि त्यति बेर जब स्कुल गभर्मेन्टले अपग्रेड गरेपछि या गभर्मेन्टले बनाएपछि त्यहाँ स्कुलको टिचरको भ्याकेन्सी भयो, यहाँको स्थानीय मान्छेहरू टिचरमा ती सबैतिर फुलफिल गर्न पुग्न नसक्ने हुँदाखेरि चाहिँ बाहिरकाहरूलाई पनि लिए। त्यो बाहिरको लिँदाखेरि चाहिँ इन्टरभ्यू नै नगरिकन सर्टिफिकेट मात्रै हेरेर सर्टिफिकेटको भरमा तिनीहरूको एपोइन्टमेन्ट भयो।
एजुकेसन क्वालिफिकेसनको सर्टिफिकेट।
क्वालिफिकेसनको त्यो सर्टिफिकेट मात्रै हेरे, उसको क्वालिटी, त्यो मान्छेको टिचर हुने क्वालिटी छ कि छैन, अनि उसले चाहिँ हाम्रो स्टुडेन्टहरूलाई एजुकेसन दिन सक्छ कि सक्दैन, त्यो चाहिँ याद नगरिकन एपोइन्टमेन्ट भएको छ। यो काजीको टाइममै त्यस्तो, काजी सरकारकै समयदेखि नै त्यस्तो सुरु भयो। पछिबाट आएर मात्रै पछिका सरकारहरूले के गरे भनेदेखि इन्टरभ्यू गर्नुपर्छ, सिलेक्सन प्रपर हुनुपर्छ भनेर प्रपर सिलेक्सन भयो। त्यहाँदेखि चाहिँ केही जब त्यो पुरानो ब्याच टिचरहरू सकिए, त्यसमा सबै खराब म भन्दिनँ, राम्रा राम्रा टिचरहरू पनि थिए पहिलो ब्याचमा।
क्वालिटी एडुकेसनमा तपाईँले अहिले जुन कुरा गर्नुहुँदैछ सायद त्यो इम्प्याक्ट पनि थियो उहाँहरूको पढाइमा पनि।
त्यसमा पनि त्यसले गर्दाखेरि पनि पछाडि गएर क्वालिटीमा अब साइन्स पढाउने एउटा राम्रो टिचर होला फिजिक्स पढाउने, तर केमिस्ट्री पढाउने चाहिँ केही पढाइदिएन भने साइन्समा त्यो कमजोरी नै भइगयो। त्यसरी नै इङ्ग्लिस पढाउने राम्रो होला, तर हिस्ट्री पढाउनेले के, त्यसले गर्दाखेरि आर्ट्स पनि बिग्रियो। र यस्तो पाराले बिचमा पहिलो ब्याच, पहिलो सरकारमा जुन चाहिँ एपोइन्टमेन्ट भए टिचरहरूका, त्यसमा अलिकति कमजोरीले गर्दाखेरि क्वालिटीमा अलिकति हाम्रो कमजोरी भयो। त्यहाँदेखि पछाडिबाट चाहिँ अब अहिले म के सम्झिन्छु भने यो भारतमा हामी 40 वर्ष नागिसकेपछि के आयो भनेदेखि भारत सरकारले पनि शिक्षामा परिवर्तन गर्यो, यो शिक्षालाई एउटा टेक्निकल टर्म दियो र त्यो टेक्निकल टिचरहरूको ट्रेनिङ भएको हुनुपर्ने, तिनीहरूले नेट स्लेट जस्तो युनिभर्सिटिजहरूमा गरिन्छ त्यस्तै स्कुलमा पढाउने टिचरहरूले पनि त्यो पास गरेको हुनुपर्छ भन्ने यो नियम बनायो। त्यो सिक्किम सरकारले पनि लागू गर्यो। त्यो लागू गरेपछि के हो भने जुनसुकै मान्छे टिचर हुन चाहिँ पाएन। पहिला त्यति बेर एक समयमा यस्तो पनि थियो सिक्किममा, खोइ तिमीले रेन्जरमा पनि पास गर्न सकेनौ, यतापट्टि अन्डर सेक्रेटरी पनि हुन सकेनौ, अलि दिन टिचर गर्दै गर, त्यहाँदेखि पछि हेरौँला भनेर मन्त्रीहरूले त्यसो भनेको पनि मैले सुनेको छु। र टिचर भनेर चाहिँ एउटा नेग्लेक्टेड, एउटा त्यो तल्लो दर्जाको काम भनेर त्यो इम्प्रेसन पर्यो। किनभने यी बाहिरबाट जो एपोइन्टमेन्ट गरिए टिचरहरू, ती बिकामेहरूले पनि यहाँ काम पाएको देख्दाखेरि चाहिँ यो चाहिँ ठिक रहेनछ भन्ने चाहिँ मान्छेका भावनामा त्यो पर्यो।
भनेपछि पहिलाको जुन टिचर एपोइन्टमेन्ट भयो उहाँहरूको क्वालिफिकेसन पनि त्यो सही थियो या गलत थियो, त्यो सर्टिफिकेट भएन।
त्यो भेरिफाई केही भएन, केही पनि भएन। दाजुको सर्टिफिकेट लिएर आयो कि भाइको लिएर आयो कि त्यो पनि याद गरेन कसैले। त्यो नाउँमा एपोइन्टमेन्ट भयो, गयो। र जस्ट किताबको जुन किताबमा लेखिएको छ अङ्ग्रेजीमा छ भने हिन्दीमा या नेपालीमा अनुवाद गरिदियो, के अरे नेपालीमा के के छ भने हिन्दीमा अङ्ग्रेजीमा अनुवाद गरिदियो, त्यति मात्रै गरे। त्यसभित्र कन्टेन्टको तात्पर्य चाहिँ के हो त्यो कसैले खुलाएर पढाइदिएन त्यो धेरैले। त्यसमा सबैलाई म दोष दिन्न, सबै त्यस्ता थिएनन्, केही कमी थिए।
केही कमी।
तर एउटा नानी चाहिँ यस्तो हुन्छ नि, उसका 5वटा सब्जेक्ट पढ्नेमा 4वटामा ऊ एक्सिलेन्ट भए पनि एउटामा चाहिँ उसले जान्दै जानेन भने त फेलै हुन्छ नि त। त्यस्तै पाराले कतिवटा कुराहरूमा हामी ठग्यौँ।
अहिले आएर अब अहिले पनि अहिले वर्तमान सरकारले पनि एजुकेसनलाई प्राथमिकता दिएर काम गरिरहेको भनेर कामहरू भइरहेको कुराहरू अघि आउने गर्छ नि त है।
हजुर
कुन कुन क्षेत्रमा तपाईँको नजरमा एज अ शिक्षक, तपाईँ एउटा टिचर पनि हुनुहुन्छ, भूतपूर्व टिचर रिटायर्ड भएको, कुन कुन क्षेत्रमा राम्रो काम भइरहेको या त्यसमा सुधार गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर। अहिले एउटा कुरा चाहिँ के भयो भनेदेखि यो राजनीति र हाम्रो विचारमा अलिकति त्यो तालमेल हुँदैन, किनभने उहाँहरूको सोच बेग्लै हुन्छ, हाम्रो सोच बेग्लै हुन्छ।
मेल खाँदैन।
र हामीले देख्दाखेरि चाहिँ पहिला स्कुलहरू अपग्रेडेसनका लागि त्यो भिडमा जब मुख्यमन्त्रीहरू मन्त्रीहरू त्यहाँ पुगेको बेलामा दुनियाँले सही गरेर त्यो कन्ट्र्याक्टर हुने के के हुने रहरले चाहिँ यो स्कुल अपग्रेड गरिदिनुपर्छ भनेर बित्थामा त्यहाँनिर मागे। अनि सरकारले पनि त्यो जनता सबैले मागेको रहेछ क्या हो भनेर चाहिँ हुन्छ भनेर दियो। न तिनीहरू इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेको छ, न त्यसमा चाहिँदो उपयोगहरू उपकरणहरू दिएको छ। जस्तो इक्जाम्पल तपाईँलाई म के दिन चाहन्छु भनेदेखि एउटा हाई स्कुललाई त्यहाँका मान्छेहरूले सही गरेर हात खुट्टाले सही गरेर चाहिँ ल्याएर चिफ मिनिस्टर गएको बेलामा बुझाए, यो चाहिँ अपग्रेड गरिदिनुपर्छ हाम्रो माग भनेर भने। अब त्यहाँका जनता खुसी पार्नका लागि उनले त जनताको प्रतिनिधि भएको नाताले, जनताको काम गर्ने नाताले लु तपाईँहरूको स्कुल अपग्रेड गरिदिउँ आजदेखि भनेर भने। तर त्यो स्कुल अपग्रेड हुनुभन्दा अगाडि हामी चाहिँ के देख्छौँ एज ए एजुकेसनिस्ट, एउटा डाइरेक्टर म के सोध्छु भने त्यहाँ टिचरको पोस्ट क्रिएसन हुनुपऱ्यो, स्कुलको फर्निचरहरू हुनुपऱ्यो, नानीहरू बस्ने क्लासरुम हुनुपऱ्यो, त्यहाँदेखि त्यहाँ लाइब्रेरी, ती नानीहरूले पढ्ने पुस्तकहरूको बन्दोबस्त, तब पो त्यहाँदेखि सुरु गर्नुपर्ने। यहाँ त के भयो भनेदेखि स्कुल अपग्रेड भोलिपल्टदेखि भइहाल्यो, नानी आज 10मा पढ्दैछ, भोलि त 11मा एडमिसन पाइहाल्यो, न टिचर आयो, न लाइब्रेरी छ, न फर्निचर छ, त्यो बस्ने हेडमास्टरले कता कताको के के मिलाएर एउटा कोठा मिलाएर त्यहाँ जबरजस्ती बनायो। यसो गर्दाखेरि के हो भने एजुकेसनको जुन चाहिँ सम्मान थियो त्यो सम्मानमाथि जनताले नै के अरे धोका दियो। पहिला स्कुल बनाऊ, कम्प्लिट गर, टिचरहरूको पोस्ट क्रिएसन गर, लाइब्रेरीहरू बनाऊ, फर्निचर पुरा गर, त्यो जम्मै गरिसकेपछि अनि एडमिसन गर्न थाल भन्नुपर्ने चाहिँ हो। यदि मैले भन्नुपर्ने चाहिँ म चाहिँ त्यसो भन्छु।
यसमा त नेताको त दोष देखिँदैन नि त।
नेताको दोष जनताको प्रतिनिधि हो नि त नेता त, त्यसले गर्दाखेरि जनताले मागेको जनतालाई दिएको उनीहरूले, तर जनताले यो कुरा बुझ्नुपर्ने। अनि अर्को कुरा चाहिँ यो स्कुल अपग्रेड, लु साइन्स चाहिँ यहाँनिर ल्याबोरेटरीहरू छैन, त्यसले गर्दा 11 चाहिँ अब आर्ट्स पढाउँदै गर भन्यो, त्यहाँ कुनै नानी चाहिँ साइन्स पढ्ने योग्यको थियो होला, कुनै कमर्स पढ्ने योग्यताको थियो होला, उसको इन्ट्रेस्ट त्यताको थियो होला, त्यो नानी अब साइन्स पढ्न टाढा जानुपर्ने हो, ती बाबुआमा गरिब छन्, उहाँ गयो भने त साइन्स पढ्न पाउँथ्यो, अब यहीँ गाउँमा स्कुल हायर सेकेन्ड्री भयो यसैमा पढ्त भने त्यो बित्थाकामा उसले नचिताएको सब्जेक्टमा उसले पढ्नु पर्यो बाध्यताले।
पढ्नु पर्यो।
त्यसले गर्दाखेरि त्यो नानीलाई रुचि नै भएन र यसरी पनि हामी एजुकेसनमा कतिवटा ठग्यौँ।
भनेपछि अहिलेसम्मको हाम्रो जुन चर्चामा जुन चाहिँ क्वालिटी एडुकेसन जुन पहिला थियो, कम्ती स्कुल हुँदा, इन्फ्रास्ट्रक्चर कम्ती हुँदा जुन क्वालिटीमा विद्यार्थीहरूले पढेर पछि गएर आफ्नो जीविका चलाउन सक्ने, पढाउन सक्ने, त्यो स्तर चाहिँ क्वान्टिटीमा बढिसकेपछि त्यो स्तर घटेर गयो।
हजुर हजुर, घटेर गयो, घटेर गयो। र अब अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले यो विगत केही वर्षदेखि युनिभर्सिटिजहरू पनि हामीले पायौँ, सेन्ट्रलले युनिभर्सिटी खोल्यो, अनि त्यसो गर्दा धेरैवटा कलेजहरू यहाँ भए, यो ट्रेनिङ सेन्टरहरू पनि भए। यिनीहरू सबै एजुकेसनको दृष्टिकोणले थ्योरिटिकल्ली यो चाहिँ धेरै उन्नति भएको छ, तर हामीले क्वालिटीलाई चाहिँ ध्यान दिनुपर्ने भएको छ एउटा कुरा। सँगसँगै अर्को कुरा पनि हाम्रो यो प्रजातान्त्रिक व्यवस्था पछाडि केमा कमी आएको म अनुभव गर्छु भनेदेखि जुन किसिमको सामाजिक परिवेश थियो प्राचीन कालको बिफोर मर्जरको जुन चाहिँ सामाजिक परिवेश थियो, त्यो सामाजिक परिवेशमा परिवर्तन आयो। अहिलेको मान्छे ज्यादै यो सम्पन्नता सुख ओरिएन्टेड भयो र उनीहरूले आफूलाई अनि व्यक्तिगत स्वार्थपट्टि धेर लाग्यो।
किनभने मेरै उन्नति हुनुपर्छ, मेरो छोराले पढ्नुपर्छ, उसको छोरोभन्दा मेरो चाहिँ पहिला नोकरी पाउने हुनुपर्छ। यो यस्ता किसिमका भावनाहरू पहिला थिएनन्, अहिले चाहिँ यो धेरै बढेर गयो। एउटा कुरा त्यो भयो। अनि अर्को कुरा आफ्टर मर्जर के भयो भनेदेखि यो रिजर्भेसनको प्रणाली पनि आयो। त्यसले गर्दाखेरि पनि यहाँ अलिकति पढ्ने नानीहरूमा पनि मानसिक आघात केही परेको हामी अनुभव गर्छौँ, देख्छौँ। किनभने त्यो भारत सरकारको जुन चाहिँ अब हामी त भारतकै अभिन्न अङ्ग भयौँ, त्यसले गर्दा भारतको व्यवस्था त बुझ्नै पर्यो, मान्नै पर्यो। र त्यहाँको यो भिपी सिंह प्राइम मिनिस्टर हुँदाखेरिको जुन चाहिँ मण्डल कमिसन लागू गरे, त्यो मण्डल कमिसन पनि विचार नगरिकन लागू भयो। हाम्रो ठाउँमा पनि त्यो लागू भयो, जसले गर्दाखेरि के भने यहाँका त सबै मान्छेहरू बराबर किसिमका थिए, कुनै पनि के अरे हायर एजुकेसनिस्ट पनि थिएनन्, क्वालिटीका मान्छे पनि थिएनन्, सबै हरदरका थिए। कसैकोमा धनी भनेको जसले आफ्नो खेतबारीमा कमाएको अन्नले वर्षभरि खान पुग्छ त्यसलाई धनी भन्थे। गरिब भनेको त्यो हो जो चाहिँ अर्काको जमिनमा परिश्रम गरेर उब्जाएर ल्याएर ऊ खाने गर्थ्यो। यति मात्रै थियो धनी र गरिबको। त्यो ठुलो इन्डस्ट्री भएको, ठुल्ठुला होटल भएका, ठुल्ठुला गाडीहरू भएका त्यस्ताहरू यहाँ थिएनन्। र त्यति बेला त्यो मण्डल कमिसन लागू हुँदाखेरि चाहिँ यहाँ के भयो भनेदेखि चाहिँ सबै वर्गलाई विभिन्न उसमा सुरक्षा छ। त्यो सुरक्षामा ती कतिपय ठगिएका मान्छेहरू चाहिँ त्यो सुरक्षा घेराबाट बाहिर परे। र यो चाहिँ यो प्रजातान्त्रिक व्यवस्था आइकन सिक्किमको एउटा नोक्सानी त्यहाँ पनि भयो, वर्गभेद जस्तो भयो। त्यहाँदेखि आपसी जुन चाहिँ मित्रता थियो त्यसमा अलिकति त्यसले सानो भए पनि बाह्र, यद्यपि पोलिटिसियनहरू यिनीहरू नेताहरू सबैलाई सङ्गठित गरेर जाउँ भनेर गर्दैछन्, उनीहरूको प्रयास ठिकै छ, तर जनमानसमा चाहिँ एउटा के पसेको छ भने त्यो त त्यस वर्गको हो, त्यो होइन हाम्रो वर्गको, म भएको वर्गको यो फेसिलिटी हो भने त्यो फेसिलिटीका लोभपट्टि चाहिँ मान्छे जान थाले। र यो चाहिँ हाम्रो प्रजातान्त्रिक व्यवस्थाको एउटा कमी भनौँ न। अहिलेको त्यो प्रजातान्त्रिक व्यवस्था पनि हामी विश्वको त जान्दैनौँ, भारतीय प्रजातान्त्रिक व्यवस्थाका यी कतिपय राम्रा पक्षहरू, धेरै राम्रा पक्षहरू छन्, त्यसमध्ये एउटा यो अलिक हामीलाई मन नपर्ने पक्ष चाहिँ यो परेको छ।
जुनै क्षेत्रमा पनि अलिकति राम्रो र नराम्रो त हुने नै गर्छ, तर ओभरअल हेर्नु पर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई, अब जुन प्रजातान्त्रिक प्रणालीको खोजीमा जुन चाहिँ यस्तो छ नि, प्रजातन्त्र प्रणालीमा चाहिँ सबैले कुनै न कुनै समय न्याय पाउँछ भन्ने एउटा भारतको संविधानमा अनुसार पाएको हामीले उदाहरण पनि छ र त्यो छ नि त, त्यसलाई चाहिँ तपाईँ कसरी व्याख्यान गर्न चाहनुहुन्छ?
हुने नै गर्छ। हजुर, किन भारत भनेको त सिक्किम त्यसै पनि प्रोटेक्टोरेट स्टेट थियो। यहाँनिर सीमा सुरक्षाहरू भारतले गर्थ्यो, रुपियाँ करेन्सीहरू भारतकै चल्थ्यो, इन्टरनल एडमिनिस्ट्रेसन मात्रै त राजाले चलाउँथे। त्यसले गर्दा भारतप्रति त सिक्किमका मान्छेहरू अनुगृहित नै थिए। अनि अर्को कुरा, भारतीय स्वतन्त्रता आन्दोलनकै समयमा पनि सिक्किमका मान्छेहरूको ठुलो योगदान छ। अनि कतिवटा व्यक्तिहरू अहिले उनीहरूको खोजी भएन। त्यसै गरी यो आजाद हिन्द फौजमा लड्ने योद्धाहरू सिक्किमेहरू थिए। त्यसमा पनि बौद्ध सिंह भण्डारी म एकजना जान्दछु, तिनी के अरे ब्रिटिस आर्मीबाट निस्किएर गएर आजाद हिन्द फौजमा लागेका थिए। उनी त्यसै यहाँ मरेर गए, उनको कसै खोजी भएन। के अरे त्रिलोचनलाई बन्दे त्रिलोचन पोखरेल, उनी पक्का गान्धीका भक्त थिए, गान्धीको खबर बोक्ने र ठाउँ ठाउँको सभाका आयोजना गर्नेमा भाग लिने त्यस्ता मान्छे सिक्किममा थिए। र भारतप्रतिको वफादारिता सिक्किमको आजको होइन, त्यहाँ थुप्रैको नाम म भन्न सक्छु, अहिले यो थोरै उसमा नगरौँ। र त्यस्तो भारतसँग यो सिक्किम मिल्यो, यहाँको सभ्यता संस्कृति परम्पराहरू सबै थोक भारतसँग मिल्थ्यो नै र त्यसमा केही फरक परेन, केही त्यति साह्रो नभए। तर व्यवस्थामा चाहिँ व्यवस्थाले गर्दाखेरि कतिवटा कुराहरूमा यहाँका मान्छेहरूलाई पचाउन गाह्रो पर्यो। र यो प्रजातान्त्रिक व्यवस्था जस्तो यहाँ एउटा प्रजातन्त्रभन्दा अगाडि, यो मर्जर अगाडि एउटा के थियो भनेदेखि सिक्किमे मान्छेहरूलाई मिलाएर राख्न लागि छोग्यालले जातिको लागि सुरक्षित ठाउँ राखेका थिए। Bhotia Lepcha seat, Nepali seat, general seat, भनेर तिनीहरूको कलेक्टिभ, तिनीहरू जम्मै भोट लडेर आएर तिनीहरूको एउटा काउन्सिलर बनिन्थ्यो। त्यो काउन्सिलरलाई ले राजालाई रिपोर्ट गर्थे र उहाँले त्यसमाथि छानबिन गरेर गर्नुहुन्थ्यो। यो 80को दशकमा जब दोस्रोपल्ट चुनाव हुने भयो, त्यति बेला 70को दशकको अन्त्यतिर त्यति बेला चाहिँ यहाँनिर यो सिट रिजर्भेसनको सिटको कुरा आयो। त्यति बेला नेपाली सिट जुन चाहिँ थियो छोग्यालले दिएको त्यो मासियो, अरू चाहिँ राखियो, अरू सेड्युल कास्टको राखियो। यो चोङको सिट हरायो, त्यति बेला चोङको सिट पनि थियो र नेपाली सिट पनि हरायो। यो मान्छेले पचाउन सकेन। प्रजातान्त्रिक व्यवस्था त आयो, तर त्यसले गर्दाखेरि चाहिँ अलिकति मानिसहरूमा भित्रबाट अशान्ति आयो, जसको परिणाम यहाँले याद गर्नुभएको छ होला। आरसी पौड्यालले केस पनि गर्नुभयो, उहाँले 12 वर्षसम्म सुप्रिम कोर्टमा केस लड्नुभयो र जब देश मर्जर हुने बित्तिकै त्यस्तो लडाइँ गरिरहनु पर्ने आवश्यकता नपरेको भएदेखि गर्ने थिएनन्, तर त्यो सिट गुमाउँदाखेरि, मेजोरिटीको सिट गुमाउँदाखेरि चाहिँ यसरी दुःख भएको हो। त्यसमा यो होइन कि भोटिया लेप्चा सिट रिजर्भेसन छ नेपालीको हरायो भनेर उनीहरूले भोटिया लेप्चाहरूले सघाएनन् भन्ने होइन, भोटिया लेप्चाहरूले पनि यो नेपालीको सिट चाहिँ सुरक्षित हुनुपर्छ भनेर आवाज उठाउने उनीहरू पनि थिए। हामी मिलेर बसेका छौँ, हाम्रा सिटहरू जो रिजर्भेसन राजाले दिएको थियो त्यो 371F मा पुराना कानुनहरूलाई यथावत राख्नु भन्ने छ, त्यसले गर्दा यो चाहिँ हुनुपर्छ भन्ने नेपाली मात्रै होइन, भोटे, लाप्चे, चोङ, सेड्युल कास्ट यी जम्मैले आवाज उठाएका थिए र त्यो अशान्तिको एउटा कुरा परेको थियो।
र अहिले आएर यो 371F को कुरा तपाईँले उठाउनुभयो है, र अहिले आएर पनि सिक्किमे समाज है कहीँ न कहीँ गएर 371F लाई लिएर अलिकति असुरक्षित महसुस गरेको सिचुएसनहरू आइरहन्छ है। अहिले पनि सिक्किमको वातावरणमा कहीँ न कहीँ त्यस प्रकारको स्थिति सिर्जना भइरहेको छ। के लाग्छ तपाईँलाई र त्यो समय र अहिलेको समयमा यो जुन चाहिँ असुरक्षित महसुस गर्नु, अलिकति अशान्ति जस्तो सिक्किमेली जनताले महसुस गर्नु, के लाग्छ तपाईँलाई?
यो यस्तो हो, 371F मा धेरैवटा प्रोभिजनहरू छन्, थिए र अब विकासको क्रममा सायद अब हामी त जनसाधारण भयौँ, जनसाधारणको सोचाइमा जस्तो यी यहाँको जुन धरतीको जिम्मेवारी सिक्किम सब्जेक्ट सर्टिफिकेट होल्डर्सहरूको मात्रै हुन्छ, अरूको नाउँमा रेजिस्ट्रेसन हुँदैन, अरूलाई दिन पाइँदैन भन्ने छोग्यालको नियम थियो, लागू हुन्थ्यो। कति भने भोटिया लेप्चाको जमिन अरूले किन्न पाउँदैन, अरू हामी जेनरलले किन्न पाउँदैनौँ भन्ने थियो, त्यो सबै मान्य थियो, ठिकै थियो। तर जब विकासको कुरा आयो, विकासको कुरा आउँदाखेरि यी विभिन्न फ्याक्ट्रीहरू, पावर प्रोजेक्टहरू सुरु भए, ठुल्ठुला कम्पनीहरू, त्यसमा हजारौँ हजारौँ एकड जमिन उनीहरूका नाउँमा सर्यो, उनीहरू त्यसका मालिक भए। अब सानो एउटा मान्छेले चाहिँ घर बनाउनु जसको सिक्किम सब्जेक्ट छैन, ऊ यहीँ जन्मेको, यहीँ बढेको, यहीँ पढेको, उसको परिवार छ र उसले राख्नका लागि एउटा सानो घडेरी म यहाँ लिन्छु भन्दाखेरि चाहिँ उसले चाहिँ पाउँदैन। यत्र ठुल्ठुला कम्पनीहरूले चाहिँ कसरी पाए भन्ने एउटा अशान्ति मान्छेका मनमा छ। उनीहरू धेरै बेला बेला चेवा चर्चा गर्दाखेरि, गाउँ बस्तीमा जाँदाखेरि उनीहरू यस्ता कुरा गर्छन्। र 371F लाई जस्ताको तस्तै राख्ने हो भनेदेखि कतिवटा कुरामा विकास गर्न सरकारलाई गाह्रो पर्थ्यो होला, तर पनि त्यसलाई नै मध्यनजरमा राखेर त्यसले जुन जुनमा अधिकार दिएको छ त्यो अधिकारलाई मात्रै प्रयोग गरेर चाहिँ विकास गर्नुपर्ने थियो। त्यसमा ठाउँ ठाउँमा हामी सिक्किमेहरू कता कता भुल गऱ्यौँ कि, कहीँ कहीँ भुल गऱ्यौँ कि र धोका हुन्छ कि भन्ने एउटा हामीलाई छँदैछ।
भनेपछि जनताबाट पनि काहीँ न काहीँ भुल गरेको महसुस छ।
जनताबाट पनि यो यसो हो नि, प्रजातान्त्रिक व्यवस्थामा त सरकार भनेको जनताले बनाएको हुन्छ, जनताको प्रतिनिधि हुन्छ, त्यहाँ राजा हुँदैन। त्यो जनताको प्रतिनिधि आज जनता भएरै घुमिराखेको हुन्छ, भोलि त्यसलाई जनताले टिपेर लु अब तँ हाम्रो प्रतिनिधि गर्दै भनेर पठायो भने ऊ सरकार हुन्छ। त उसले त्यो जनताको कुरा पनि बुझेको हुन्छ अनि त्यहाँ बसेर गर्नुपर्ने कुरा पनि उसले जान्दछ। तर के हुन्छ भने बेला बेला हाम्रा त्यहाँ गएका प्रतिनिधिहरूले पनि ती जनताका कुरा बिर्सिन्छन् कि क्या हो, कि त्यस्तो हुन्छ कि अब त्यहाँ नपुगेका ठाउँको हामी कुरा नगरौँ।
र अर्को कुरा चाहिँ जनताले पठाएको प्रतिनिधिलाई उसले किन यो गल्ती गर्यौ, यस्तो हुनु हुँदैन भनेर जनताले भन्न सक्ने हुनुपर्थ्यो, त्यो पनि भएन। त्यसको कारण चाहिँ मलाई के लाग्छ भने अरू स्टेटको पनि म हेर्छु, अरू स्टेटमा त जनता बोल्छ, कुरा गर्छ। सिक्किममा चाहिँ राजतन्त्रमा जुन चाहिँ सिकेको थियो, राजाले भनेको भनेर ढाँट्दै ती राजाका वरिपरि बस्नेहरूले गाउँ बस्तीका मान्छेहरूलाई जुन प्रकारको काम गरे र त्यस्तै राजाले भनेको भने त यो कुरा मान्नुपर्छ भनेर अन्धधुन्द पाराले सरकारले भनेको कुरा चाहिँ मानिहाल्नुपर्छ भनेर मान्न थाले। र त्यसले गर्दा जनताको दोष पनि अवश्य छ। जनताले त्यो गलत कुरालाई गलत भयो यो भनेर भन्न सक्नु पर्थ्यो, त्यो चाहिँ भनेन।
सुरुवातदेखि नै त्यो नभएर त्यस्तो लाग्छ तपाईँलाई?
नभए सुरुवातदेखि नै त्यस्तो भएन। त्यसले गर्दा
यो 50 वर्षभित्र नै यो के हुनु सकेन?
50 वर्षसम्म त्यसमाथि करेक्सन, त्यसमाथि चिन्तन नै भएन। त्यसो गर्यो, ठिकै छ, सरकारले गरेछ, सरकारले गरेको चाहिँ त्यो चाहिँ ग्रान्टेड, त्यस्तो गरेर गरे। थुप्रो कुराहरू त्यस्ताहरू छन् जो गल्ती भयो जनताबाट। अब प्रजातन्त्रमा त हामीले कसले गर्यो भन्न मिल्दैन, जनताको प्रतिनिधि भएपछि ऊ पनि जनतै हो र त्यसले गर्दाखेरि यी सबै जनताले त्यो गल्ती गरेको हो।
फेरि फर्केर है, अब हामी अन्त्यतिर पनि जाँदैछौँ, लामो हुँदैछ। एउटा प्रश्न फेरि हुनु त अघि नै हामी चर्चामा आयौँ, एजुकेसन शिक्षामै कुरा गरौँ न त। अहिलेको शिक्षाको स्तर भनेपछि जुन चाहिँ अब हाम्रो अघि पनि भने कि पहिला क्वान्टिटी कम्ती थियो तर गुणस्तर थियो, र अहिले क्वान्टिटी बेसी बढेको छ तर गुणस्तर छैन भनेपछि अहिलेको युवा पिँढीहरू त्यतिको जुन चाहिँ आफै एउटा प्रतिस्पर्धा गरेर खानुपर्ने, आज धेरै हामी युवाहरू देख्छौँ जो उहाँहरूले कुनै पनि स्ट्रगल गर्नु नसकेको, सानो कुरामा पनि अहिले धेरै कुराहरू समाजमा घटेको स्थितिहरू पनि हामी देखा पर्छौँ नि त। र यसलाई सुधार ल्याउन चाहिँ जस्तै तपाईँले यो यस्तो भइरहेको छ भनेर त भन्नुभयो, तपाईँको अब्जर्भेसन भयो शिक्षाको क्षेत्रमा, यसलाई सुधार गर्नुपर्ने किनभने पपुलेसन पनि त त्यो जनसङ्ख्या पनि त्यो समयभन्दा बढेर गएको छ, त्यही अनुसारको एउटा विचार पोलिसी प्रोग्रामहरू पनि बनिँदै जानुपर्ने हुन्छ र सहज कार्य पनि छैन नि त त्यो। अहिले त हामीले विश्वसँग कम्पिटिसन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो कुरामा सुधार कसरी ल्याउन सकिन्छ जुन कुरामा हामीले क्वान्टिटीलाई बढायौँ तर क्वालिटीमा ध्यान दिएनौँ भन्ने कुराहरू भयो नि, एजुकेसन भनौँ या अरू सबै क्षेत्रतिर नै
यो चाहिँ कुरा यस्तो हो, हामीले जो स्टुडेन्ट्सको ग्रुप देखेका छौँ पहिलाको तुलनामा अहिले एकदमै बेसी बढेर गएको छ स्टुडेन्टहरू। अनि हामी नकारात्मक भएर मात्रै नसोचौँ, अहिले सर्टिफिकेट देखाउने हो भनेदेखि प्रत्येक घरमा कम्तीमा एउटा न एउटा त ग्रेजुएट छ, त्यो हाम्रो लागि एउटा ठुलो कुरा हो। अनि अर्को कुरा चाहिँ हाम्रा राम्रा राम्रा विद्यार्थीहरू निस्किँदैछन्, थुप्रैजना यस्ता विद्यार्थीहरू छन् जो कोही यहाँ पढेका हाम्रा विद्यार्थीहरू अमेरिकामा ठुल्ठुला कम्पनीजहरूमा काम गर्दैछन्, कोही लन्डनमा छन्, कोही फ्रान्समा छन्, कोही अस्ट्रेलियामा छन्, देश विदेश, भारतमा मात्रै होइन देश विदेशमा गरिरहेका छन्। तिनीहरू पनि त्यही जमातबाट निस्केका विद्यार्थीहरू हुन्। यो होइन कि तिनीहरू चाहिँ टपक्कै टिपेर कतैबाट ल्याएर गरेको, यी सिक्किमकै विद्यार्थीहरू हुन्। र क्वालिटीमा यिनीहरू हाम्रो सिक्किमका विद्यार्थीहरू क्वालिटीमा कमजोर छन् हामी भन्नु हुँदैन। राम्रा राम्रा विद्यार्थीहरू छन्, थुप्रो रिसर्च गरिरहेका छन्, पिएचडी डिलिट एमफिल गर्नेहरू त कति कति निस्के, यति सानो पपुलेसन भएको स्टेटबाट पनि यति धेरै निस्किरहेका छन्। त्यो एउटा सकारात्मक पक्ष हो। तर जम्मा ओभरअल हेर्दाखेरि चाहिँ ती सबै विद्यार्थीहरू जिम्मेवारी वहन गर्ने र आफ्नो दायित्व, आफ्नो एउटा यस्तो पनि हो बहिनी, सबै मान्छे ग्रेजुएट नै मान्छे मात्रै असल हो भन्न हामी सक्दैनौँ। नपढेको मान्छे पनि यी अहिलेका ठुल्ठुला भारतका इन्डस्ट्रियलिस्टहरू तिनीहरू कोही पनि क्वालिफाइड होइनन्। जस्तो अम्बानीहरू, यिनीहरू कहाँ कहाँ पिएचडी डिलिट हुन् र यिनीहरूले सामान्य तवरले गर्दा गर्दै यिनीहरूले यत्रो उन्नति गरे। यी ठुला ठुला नेताहरू जसको भिजन चाहिँ देशले अहिले पचाइराखेको छ, तिनीहरू त्यत्र डिग्री होल्डर। हामीले चाहेको के हो भने क्वालिटी मान्छेभित्र इन्हेरेन्ट एउटा क्वालिटी हुनुपर्छ, त्यो क्वालिटी जिम्मेवारी वहन गर्ने क्षमता हुनुपर्छ।
जिम्मेवारी वहन गर्ने।
अनि कुनै कुराको नि दायित्व आफूसँग आइसकेपछि त्यसलाई पूर्ण रूपले वहन गर्ने क्षमता विकास गर्नुपर्छ। र सबै मान्छे चिफ सेक्रेटरी मात्रै होइन, चिफ सेक्रेटरीले मात्रै अफिस चलाउँदैन, पिउन पनि सिन्सियर हुनुपर्छ। र त्यो सिन्सियरिटी चाहिँ हामीले आफूमा कमाउनुपर्छ र जिम्मेवारी हुनुपर्छ। र हरेक चिजमा एउटा मान्छेकै शरीरमा पनि बहिनी विचार गर्नुहोस्, आँखाले जुन काम गर्छ कानले त्यो काम गर्दैन, मुखले त्यो काम गर्दैन। सब्जी जतिसुकै मिठो पकाएको होस्, डाडु लगाएर हेऱ्यो नुन लाग्यो लागेन त्यसले जान्दैन। त्यो चाहिँ जिब्रैले मात्रै टेस्ट गर्छ, कानमा हाल्दा पनि सब्जीमा नुन लाग्यो लागेन थाहा हुँदैन। त्यसले गर्दाखेरि हर क्षेत्रमा, एउटै मात्रै क्षेत्रमा मात्रै उन्नति हुँदैन, हर क्षेत्रमा उन्नति गर्नुपर्छ। र प्रत्येक विद्यार्थीहरूले डिग्री लिन कमजोरी भयो, थर्ड डिभिजन भयो, फेल भयो भनेर मात्रै त्यतापट्टि जाने, तर उसको लाइकिङ, उसको चाहिँ गर्ने क्षमता चाहिँ कतापट्टि छ त्यतापट्टि उसले विकास गरेर जानुपर्ने। यदि ऊ आर्टिस्ट छ भने राम्रो नक्सा बनाओस्, अन्तर्राष्ट्रिय स्तरको नक्सा, उसका नक्सा बिक्छन्। राम्रो गाना बजाउन सक्ने छ भनेदेखि त्यो एटैमा फेल होस् न, तर राम्रो बजाउने छ भनेदेखि त्यसलाई ठुल्ठुला अर्केस्ट्रा पार्टीले लैजान्छ। अनि अर्को कुरा, राम्रो खेल्न सक्ने निस्क्यो भनेदेखि त्यो खेल्न सक्ने मान्छे चाहिँ कति पढेको हो भनेर त लिँदैन, कस्तो खेल्छ भनेर लिन्छ स्पोर्ट्समा, त्यसलाई लिन सकिन्छ। र यसरी हर क्षेत्रमा आफ्नो आफ्नो योग्यता अनुसारको विकास गर्नुपर्ने, त्यस दिशातिर हाम्रो युवावर्गको ठुलो जमात चाहिँ यो होइन कि त्यहाँ निल्छ चाहिँ म भन्दिनँ, त्यहाँ छन् थुप्रो, तर ठुलो वर्ग चाहिँ निराश छ, निराशाजनक। बेला बेला यहाँले सुन्नुहुन्छ होला, क्लास 7 मा फेल भएर झुन्डिएर मऱ्यो भनेर सुनिन्छ, यो निराशाको एउटा प्रतीक हो। अर्कोतिर घरमा बाबुआमासँग झगडा गरेर ड्रग्स खान थाल्यो अरे, त्यो निराशाको प्रतीक हो। यो निराशाहरू कहाँबाट आयो भने उसले चाहिँ एउटा सिङ्गल त्यो स्कुलको बोर्डलाई मात्रै उसले एचिभमेन्ट गर्ने ठाउँ सम्झिन्छ, त्यहाँ म फेल भएँ अब म कहीँको काम नलाग्ने भएछु, त्यो होइन, त्यता म फेल भएँ त यताबाट म जान्छु भन्ने यो खालको उन्नति गर्ने एउटा आत्मचिन्तन चाहिँ उसले गर्नुपर्छ।
आत्मशक्ति।
यो कुराको कमी हामी महसुस गर्छौँ।
अर्को एउटा प्रश्न एजुकेसनलाई लिएर है, जस्तै हाम्रो सिक्किममा हामी के देख्छौँ भने प्रायः चर्चामा पनि आउने गर्छ कि जस्तै अहिले राज्य चलाउनेमा आइपिएस आइएफएसको मेन भूमिका हुने गर्दछ नि त, र हाम्रो सिक्किमेली समाजबाट चाहिँ त्यता त्यो क्षेत्रमा चाहिँ एकदमै इन्ट्रेस्ट नराखेको, कमी भएको कुराहरू पनि उठ्ने गर्छ।
हजुर
किनभने अहिले त अब हाम्रो एजुकेसनको स्तर जुन पिएचडी त डेली नै घरै पछिबाट निस्किन थालेको छ, र त्यो क्षेत्रमा चाहिँ किन गएनन्, किन जाँदैनन् होला भन्ने पनि एउटा चर्चा हुने गर्छ नि त।
हजुर।
तपाईँलाई के लाग्छ यो क्षेत्रको?
त्यसमा चाहिँ के छ भनेदेखि यो युपिएससीका एक्जामिनेसनहरूमा पहिलो पहिला चाहिँ ल्याङ्ग्वेज बार थियो। त्यो भाषिक जतिसुकै गरे पनि आफ्नो भाषामा जति सजिलो अभिव्यक्ति गर्न सक्छ अर्को भाषामा त्यसरी गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रा विद्यार्थीहरू त्यो भाषिक बन्धनले नै पर पर्थे। अहिले त भारत सरकारले नेपालीलाई पनि युपिएससीले नेपाली भाषामा पनि युपिएससीको एक्जामिनेसन दिन पाउने व्यवस्था मिलाएको छ। अब त्यसको युपिएससीको कम्पिटेटिभ एक्जामिनेसनको अर्को उदाहरण के दिन्छु भनेदेखि नेट गर्नेहरूले, हाम्राहरूले नेट पास गर्दैछन्, धेरैले पास गर्दैछन्। दार्जिलिङ, कालिम्पोङ, आसाम, सिक्किम जहाँ जहाँ युनिभर्सिटिजहरू, कलेजेसहरू छन् त्यहाँ नेट पास गरेकाहरू हाम्रा विद्यार्थीहरू थुप्रै छन्। त्यसको अर्थ चाहिँ उनीहरूलाई त्यो डर थियो युपिएससीमा त्यो भाषाको यस्तो छ भनेर। अनि कतिपय जस्तो बिहारबाट धेरै निस्किन्छन्, ती के छ भने उनीहरूलाई हिन्दी भाषामा, उनीहरूको मातृभाषा नै हिन्दी जत्तिकै छ र उनीहरूको आफ्नो लोकल भाषा भए पनि हिन्दी पनि मातृभाषा जत्तिकै चलाउँछन्। त्यो भाषामा उनीहरूले परीक्षा दिन्छन्। उनीहरूले बदमासी नगरिकन बुझेर त्यहाँ त्यो परीक्षा दिएर हिन्दी भाषामा परीक्षा दिएर चाहिँ उनीहरू फर्स्ट सेकेन्ड भएर जान्छन्। साउथ इन्डियनहरू उनीहरूको साउथ इन्डियन ल्याङ्ग्वेजमा लेख्छन् र त्यसबाट उनीहरू पास। हाम्रो थिएन, अब चाहिँ हुँदैछ, सम्भव छ, आशा राख्छु। एक दुईजना त निस्के पनि भन्ने सुन्दैछु, आशा राख्छु हाम्रा विद्यार्थीहरू पनि त्यो दिशातिर आफ्नो भाषाको माध्यमले अध्ययन गरेर आफ्नो भाषामा परीक्षा लेखेर त्यहाँबाट कम्पिटेटिभ एक्जामिनेसन पास गरेर यिनीहरू निस्किन्छन्। निस्किँदैनन् भनेर निराशा चाहिँ छैन, सकारात्मक सोच नै छ मेरो त, निस्किन्छन्।
निस्किन्छ है। र धेरै लामो भयो। अन्तिममा यो 50 वर्षको जुन हाम्रो राज्य बनेको है, भारत भएर भारतीय भएर बाँचेको यो क्षणलाई अन्तिममा कम शब्दमा कसरी तपाईँ सक्न चाहनुहुन्छ आजको यो चर्चालाई?
म के भन्न चाहन्छु भनेदेखि म त अब अलिकति यहाँले अघि नै भनिहाल्नुभयो, म छोग्याल तन्त्रमा जन्मिएको मान्छे, छोग्यालको प्रजा हुँ, सिक्किम सब्जेक्ट हुँ। त्यसले गर्दाखेरि म त्यति बेलाको समाज हेर्छु, जुन समाजमा म हुर्केँ त्यो समाज मलाई ज्यादै राम्रो लाग्छ। एका अर्कामा परस्परमा प्रेम सद्भावना राख्ने, अर्काको दुःखमा पनि समभागी हुने, सुखमा पनि समभागी हुने त्यस्तो थियो। आज व्यक्तिवादी जस्तो भयो, यो मलाई अलिकति नमिठो लाग्छ। अनि अर्को कुरा, हाम्रा पुर्खाहरूले जे जति गरे, सङ्घर्ष गरे या उनीहरूले जे यहाँ बाटा बनाए, पुल बनाए, फड्के बनाए, के के गरे, के गरेर हामीलाई हिँड्नेसम्म बनाए, हामी यत्तिकै भयौँ। तर आउने जेनेरेसन जो हामीभन्दा पछाडि आउने नानीहरूलाई हामीले के दिने, उनीहरूलाई हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो भाषा, हाम्रो परम्पराका बारेमा हामीले के दिँदैछौँ, उनीहरूले के सिक्दैछन्, त्यतातिर हामीहरू सोचेका छैनौँ। र सिक्किमको मान्छे धेरै जसो चाहिँ अहिले यो सम्पन्नतातिर, पैसा कमाउने, गाडी किन्ने, बिल्डिङ बनाउने त्यतातिर मात्रै भुलिएको म देख्छु। हामीले बौद्धिक चिन्तन गर्न चाहिँ जरुरी छ। बौद्धिक चिन्तनले के गर्छ भने आज आफूलाई पनि सुखी बनाउँछ र आउँदो पिँढीलाई पनि सुखी बनाउँछ। आज बनाएको पुल राम्रो बनायौँ होला, तर 70-80 वर्ष पछाडि त्यो भत्किन्छ। त्यो भत्किएपछि त्यहाँ अर्कै रूप हुन्छ। तर आज एउटा राम्रो नानीलाई हामीले राम्रो संस्कार दियौँ भने उसले उसको नानीलाई त्यही संस्कार दिन्छ। त्यसो गर्दै गर्दै असल संस्कार चाहिँ विकसित हुँदै हुँदै फैलिँदै जान्छ र हामी राम्रा मान्छेमा गन्तीमा आउँछौँ। र राम्रा मान्छेको गन्तीमा आयो भने जस्तो एउटा सानो राज्य भनेर हामीले भन्नु हुँदैन। सिङ्गापुर यति सानो राज्य हो, यति सानो राष्ट्र हो, आज सिङ्गापुर संसारको अगाडि त्यो चम्किलो छ। र सानोले सानो भएँ भनेर उ गर्नु हुँदैन। हाम्रो त फरक एउटा के छ भनेदेखि हामी ल्यान्डलक जग्गामा छौँ, सबैतिरबाट तिनैतिरबाट हामी विदेशले घेरिएका छौँ। कुनै कुनै देशसँग त हाम्रो राष्ट्रको सम्बन्ध पनि राम्रो छैन र कुनै कुनै राष्ट्रसँग राम्रै भए तापनि त्यो परराष्ट्र नै हो। त्यसले गर्दा हाम्रा कतिवटा कमजोरीहरू छन्, तर त्यति हुँदाहुँदै पनि हामीले हाम्रा परम्पराहरूलाई, हाम्रा संस्कार संस्कृतिहरूलाई जीवित राख्दै हाम्रो जुन चाहिँ आउने पिँढीलाई मार्गदर्शन गर्ने चाहिँ सबैले, सबै गार्जियनले छोडे जस्तो म देख्छु। त्यो चाहिँ ठिक लागेन। नानीहरूलाई खालि अङ्ग्रेजीमा राम्रो बोल्छ भनेर मात्रै हुँदैन, त्यसले उसका बाबु बाजेका विषयमा पनि जान्नु जरुरी छ र आफ्नो देशको विषयमा, आफ्नो समाजको विषयमा, आफ्नो संस्कृतिको विषयमा, आफ्नो संस्कारको विषयमा प्रत्येक नानीलाई जानकारी होस् र राम्रा संस्कार लिएर यिनीहरू अगाडि बढाउँ। यस्तो खालको सोच चाहिँ बौद्धिक सोच हो। त्यो बौद्धिक सोचको चाहिँ हामीमा बहुत कमी छ। आजै मात्रै सुख हेरेर जानु हुँदैन एक। अनि अर्को कुरा, हामी कम्ती छौँ, जनगणनाको हिसाबमा उपल्लो 8 लाख छौँ। त्यो 8 लाख भनेको 140 करोड जनसङ्ख्या भएका ठाउँमा 1% पनि होइन। र त्यसका अगाडि आफ्नो अस्तित्व जोगाएर राख्नका लागि चाहिँ तँ, म, तँ जातको, यो जातको भनेर यो जातीय बार लगाएर हामी आफैभित्र सङ्घर्ष गरेर आफैभित्र तँ भोटे, तँ बाहुन, तँ तामाङ, तँ राई, तँ गुरुङ भनेर यसरी छुट्याएर बस्न थाल्यौँ भने हामी टुक्रा टुक्रा भयौँ भनेदेखि हामी विलिन हुन्छौँ। त्यसैले गर्दाखेरि सिक्किमको सारा सिक्किमे पहिला छोग्यालकै समयको जस्तो सिक्किमे हुनुपर्छ अनि सबैजनाले आफ्नो परम्परालाई आफ्नो हो भनेर सम्झेर बस्नुपर्छ। त्यसो गर्यो भनेदेखि हामी आँखाको नानी सानो हुन्छ तर ठुलो संसार पनि देख्छ। त्यस्तै मुटुको धड्कन, त्यो नसाहरू साना हुन्छन् तर ठुलो शरीरलाई त्यसले रक्ति पुर्याउँछ। त्यसले गर्दाखेरि हामी यो सोचेर बौद्धिक चिन्तन चाहिँ हामीमा हुनुपर्छ, बाँच्न चाहिँ सिक्नुपर्छ।
एक भएर बाँच्नु चाहिँ एकदम आवश्यक छ।
त्यो कुरा चाहिँ म मेरा श्रोता, मेरा आफन्तहरू, मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु। आफ्ना आफ्ना घरको संस्कार अलग कुरा हो, तर जब हामी देशवासीको कुरा गर्छौँ, राज्यवासीको कुरा गर्छौँ, त्यति बेला हामी सबैको संस्कार संस्कृति एउटै हुनुपर्छ, विचार एउटै हुनुपर्छ र बौद्धिक स्तर चाहिँ बढेको हुनुपर्छ। पैसाले बौद्धिक स्तर बढ्दैन, हाम्रो चिन्तन चाहिँ असल हुनुपर्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद समयको लागि। Thank you.
धन्यवाद यहाँहरू सबैलाई। मैले जे जति भने यहाँहरूले सुन्नु भएर उचित लागे स्वीकार्ने र अनुचित लागे तिरस्कार गर्ने पनि म यहाँहरूलाई दिन्छु।
Thank you. सिक्किम पोडकास्टको यो एपिसोड यहीँ समाप्त गर्न चाहन्छौँ। अर्को एपिसोडमा हामी फेरि पनि भेट्नेछौँ। नमस्कार।